हाम्रा भनौँ न आइजिपीसँग लगभग एक महिना अगाडि भेटेर त्यो सँगसँगै नेपाल क्रिकेट सङ्घको आफ्नै एन्टी करप्सन युनिट छ। त्यो एन्टी करप्सन युनिट हेड चाहिँ हाम्रा ईश्वर बाबु कार्की पनि हुनुहुन्छ। अहिले हामीले आइसिसीको एन्टी करप्सन युनिटले कम्प्लिट एन्टी करप्सनको पाटोमा चाहिँ हाम्रो ईश्वर बाबु कार्कीजीले हेर भने सँगसँगै हामीले हरेक आठवटा फ्रेन्चाइजसँग चाहिँ आठवटा सेक्युरिटी लिएजन अफिसर्स आबद्ध हुन्छन् 24 आवर्स। जब प्रतियोगिता सुरु भएदेखि प्रतियोगिता सकुन्जेलसम्म हरेक टिमको आफ्नो आफ्नो एउटा सेक्युरिटी लिएजन अफिसर हुन्छ। त्यो सेक्युरिटी लिएजन अफिसर चाहिँ नेपाल प्रहरीले अब्बल क्रिकेट बुझेको गरेको व्यक्तिलाई चाहिँ छानेर यो हक अधिकार चाहिँ इन्टेग्रिटीको भनौँ न इस्यु भएको भएर चाहिँ हाम्रो इस्यु हेड ईश्वर बाबु कार्कीले नै लिड गर्दै हुनुहुन्छ। आइसिसीको प्रोटोकलमा नि कस्तो छ भन्दाखेरि जुन अप्रिय घटनाहरू पहिला प्रतियोगितामा भयो, त्यो प्रतियोगिताले गर्दा आज हामीले अहिलेको दिनसम्म धेरै चुनौतीहरू फेस गर्नु परेको छ। त्यसैले इन्टेग्रिटी र corruption specially cannot be part of our game. हामीले अलिकति ठुलो सोचाइबाट कसरी पनि सोच्नु पऱ्यो भन्दाखेरि आज प्रत्यक्ष प्रत्यक्ष रूपमा lot of betting happens all over the world, होइन? अब स्टेक होल्डर्सहरूमा when money is involve, म पैसा इन्भल्भ हुन साथ त्यसमा जित र हारले मात्रै मूल्याङ्कन गर्ने आधार के के छन् भन्ने विषयमा चाहिँ हाम्रो हरेक टिम्सहरूलाई त प्रतियोगिता आउन्जेलसम्मलाई एन्टी करप्सन क्लासेसदेखि लिएर इन्टेग्रिटी क्लासेस सबै आयोजना हामी गर्ने छौँ। त्यो सँगसँगै there will be lot of officers inside the ground and outside of the ground, होइन? या मेबी सायद यहाँ पनि हुनुहुन्छ होला, यहाँ थाहा नहुनसक्छ, होइन? त्यसैले त्यो खालको प्रोभिजन्स हामीले क्रिएट गरेका छौँ। नेपाल सरकार, नेपालको ब्युरोक्रेसीको भनौँ न हाम्रो सिआइबीदेखि लिएर सबैसँग समन्वय गरेर आठवटा टिमको चाहिँ आठवटा सेक्युरिटी लिएजन अफिसर्स हुनेछन्। त्यसको एसियु इन्टेग्रिटी हेड हाम्रो ईश्वर बाबु कार्की हुनुहुन्छ। त्यसैले इन्टेग्रिटीको हिसाबले चाहिँ हामीले यो पहलहरू जो डिरेक्टली आइसिसीको एन्टी करप्सन युनिटसँग नेपाल प्रिमियर लिग जब हामीले अनाउन्स गऱ्यौँ त्यो दिनदेखि आजको दिनसम्म एभ्रिडे उहाँहरू करस्पोन्डेन्समै हुनुहुन्छ। इनफ्याक्ट यो करप्सनकै विषयमा प्रतियोगिता सुरु हुँदा अगाडि पनि कति प्रस्तावहरू आयो भन्ने कुरा नै हामीले सुनेका छौँ। त्यसैले यसलाई चाहिँ इन्स्टिट्युसनले पनि गेमलाई प्रोटेक्ट गर्नुपर्छ। नेपाल एउटा ओडिआई राष्ट्र पनि हो। त्यसैले यो प्रिमियर लिग हामीले आयोजना गरिराख्दाखेरि यसको धेरै प्रोटोकल्सहरूको चेक, त्यो टिक बक्सेसहरू टिक गर्दाखेरि चाहिँ anti corruption unit is probably one first priority छ। त्यसलाई हामीले संस्थागत रूपमा एकदम सिरियसली नै अगाडि बढिरहेका छौँ, जसमा नेपाल प्रहरीलाई हामीले हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ। र सेक्युरिटी प्लान जुन ग्राउन्डको इभ्याकुएसन, एक्जिक्युसन, त्यो त नेपालको हरेक अन्तर्राष्ट्रिय म्याच अगाडि हामी गर्छौँ भन्ने सँगसँगै त्यसको पनि एउटा ओभरअल ग्राउन्डको एन्ट्रेन्स एक्जिट, अहिले हजुरले टियु ग्राउन्ड जानुभयो भने पहिला जस्तो एउटा ठाउँबाट छिर्ने अर्को ठाउँमा निस्किने छैन। अहिले जोन्सहरू छुट्याएका छन्, हरेक गेटको एन्ट्रेन्स एक्जिट छुट्टै हुन्छ, हरेक जोनको टिकट, जुन टिकट जुन ठाउँमा काट्यो त्यही ठाउँमा छिर्ने खालको व्यवस्था भएको भएर चाहिँ त्यो इन्टेग्रिटी, करप्सन र सेक्युरिटीलाई चाहिँ एउटै ढिका बनाएर हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ।